साथीहरू, म मूर्खलाई त अहिलेको एकदम राम्रो लाग्यो जस्तो लाग्छ। के भन्नु तपाईँहरू, ओलीको अहिले बस्तीमा बाइक चलाएर हिँड्ने मान्छेलाई पनि पुलिसले जस्तो सोधपुछ गर्न थालिसक्यो अरे, सर्वसाधारणहरूलाई पनि ओलीका गुन्डुहरूले। मलाई यो सुनेर त एकदम राम्रो लाग्यो। जेनजीको सरकारले केही गर्न सकेन। अहिले जसलाई चाहिँ सत्ताबाट पल्टायो उसैले यतिसम्म पावर चलाएर बसेको देख्दाखेरि त मलाई त लाग्छ सोधपुछ मात्रै होइन, सिधा उनीहरूलाई पनि एउटा एउटा केस गरेर जेलभित्र हालिदिए हुन्छ सबैलाई, नत्र माटो मुनि राखिदिए हुन्छ सुरक्षित तरिकाले। म त यो भन्न चाहन्छु, होइन? तपाईँहरू के भन्न चाहन्छ? जेनजीले यत्रो गर्यो, सत्तामा राखेको मान्छे पनि कस्तो आलु पाँडेलाई राखेको क्या यार, कस्तो है, जो हारेर गयो, जसलाई चाहँदैन अझै पनि यत्रो पावर तताएर बसिरहेको छ, कस्तो मान्छेलाई राखेको क्या यार। तपाईँहरूलाई के थाहै छैन कि के हो कि कस्तो नेपालमा अझै पनि के हो, देशलाई भिख माग्ने तरिकाले बनाउन थालिसक्यो, भिख माग्ने जस्तो हुन लागिसक्यो। अझै पनि केही थाहा छैन, पावर भन्ने सोगर भएछ। घरबाट निकालेर मुजीलाई हान्नु सक्दैन क्या कसैले पनि यार, के हो पारा यार, थट।